एकछिन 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 गाइज गाइज गाइज, यस्तो छ। अब म एक हप्ता गाउँ गएर बसेको है, इनड्राइभमा त पुरा new update new update new update आइसकेको रहेछ क्या। अब न्यू अपडेट के आयो भन्ने कुरा तपाईँहरूलाई म सेयर गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला गाइज होइन। अब मेरो हिजोसम्म त इनड्राइभ चल्यो क्या। इनड्राइभ किन चल्यो भन्दाखेरि हिजोसम्म मेरो पैसा थियो कि मैले अलरेडी पैसा पहिला हालिसकेको थिएँ होइन। अब इनड्राइभमा पैसा नहालिकन इनड्राइभ चल्दैन नि त, त्यस कारणले मैले पहिला पैसा हालेको थिएँ, हिजोसम्म चल्यो होइन, हिजो दिनभरि चल्यो। त्यसपछि अब आज चलाउनु पर्यो भनेको त आज अब पैसै छैन होइन। अनि नयाँ अपडेट के आएछ भन्दाखेरि अब त्यो पहिला पहिला आइएमएपेबाट हामीले रिचार्ज गर्थ्यौँ नि त, अब त्यो अहिले त्यही स्टाइलले मैले आइएमपेबाट रिचार्ज गर्न थालेको, रिचार्जै भएन। अब यस्तो समस्या तपाईँहरूलाई पनि भइरहेछ भनेपछि भिडियो अन्तिमसम्म हेर्नु होला है त। अब कसरी यसलाई सल्युसन गर्ने, कसरी रिचार्ज गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अपडेट दिन गइरहेको छु। यो नयाँ अपडेट रहेछ गाइज। अब नयाँ अपडेटमा अब मैले युट्युबमा खोजेँ होइन, युट्युबमा कसैले हालेको छैन क्या। धेरैजनालाई यस्तो समस्या परेको होला होइन, गाउँदेखि आउनु भएको छ, आउनु भएको छ, इनड्राइभ गर्ने विचार गर्नुभएको छ भने तपाईँसँग पैसा छैन भने कसरी, पहिला त अब आइएमपेबाट गर्नुहुन्थ्यो होइन, अब अहिले आइएमपेबाट हुँदैन क्या गाइज। त्यही भएर म तपाईँहरूलाई कुन स्टाइलले कुन तरिकाले रिचार्ज गर्ने इनड्राइभमा भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु र सिकाउन गइरहेको छु। लास्टसम्म हेरेर साथ दिनु होला है त, लास्टसम्म भिडियो स्किप नगर्नु होला र लाइक गर्नुभएको छ भने प्लिज लाइक गर्नु होला र सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नु होला है त। अब मोबाइल स्क्रिनतिर जाउँ है त।
ल गाइज, म चाहिँ यहाँ मोबाइल स्क्रिनमा आइसकेको छु होइन। कहाँ छ आइएमपी यार, आइएमपी यतै हुनुपर्ने हो गाइज। अब आइएमपी खोज्दा खोज्दा हैरानै भएछ यो आइएमपी। ल यहाँ छ गाइज, आइएमपी मैले खोलेँ होइन। आइएमपीमा मैले यो 100 रुपियाँ छ क्या होइन, 100 रुपियाँ मैले आइएमपीमा, मेरो आइएमपीमा छ होइन। पहिले पहिले यो सेन्डमा जाँदाखेरि हेर्नुहोस्, अब सेन्डमा यसरी जाँदाखेरि पहिला टक्क इनड्राइभ आउँथ्यो क्या, अब अहिले इनड्राइभै आउँदैन, यहाँ कुनै अप्सनै छैन इनड्राइभको। अनि कसरी हाल्ने पैसा, त्यस कारणले गाइज गाह्रो छ अहिले। अब यो आइएमपीबाट डाइरेक्ट हुँदैन है। अब कुन तरिकाले जाने भन्दाखेरि हेर्नुहोस् है त, अब इनड्राइभमा जाने है। अब इनड्राइभमा यस्तो देखाउँछ हेर्नुहोस् है त, मेरो यो 6 रुपियाँ 56 पैसा छ है त, 6 रुपियाँ 56 पैसा छ। अनि तपाईँलाई यहाँ यो तोपाप भन्ने छ नि, यहाँ तोपापमा थिच्नुपर्ने हुन्छ होइन। अनि फेरि तोपाप आइएमइपी लेखाएको छ नि, हो यसमा थिच्नुपर्ने हुन्छ होइन। यसमा थिच्नुभयो भने अब यसरी आउँछ क्या तपाईँको माथिको यो, अनि तपाईँको नाम, अनि यहाँ तपाईँले कति रुपियाँ हाल्न चाहनुहुन्छ, तपाईँको आइएमपीबाट कति रुपियाँ हाल्न चाहनुहुन्छ। मैले 100 रुपियाँ हाल्छु है त। अनि ल अब यसरी 100 रुपियाँ हाल्नुभयो होइन। अनि यहाँ यसरी गयो भने पिन नम्बर हाल्नुपर्ने हुन्छ होइन, आइएमपीको पिन नम्बर हाल्यो भने यसरी हुन्छ गाइज है। मेरो चाहिँ 100 रुपियाँ तोपाप भइसकेको छ। यो अघि 100 रुपियाँ थियो, अहिले 00 रुपियाँ छ गाइज है। अब यसरी तपाईँले आइएमपी भन्दा नि डाइरेक्ट इनड्राइभदेखि नै तपाईँले रिचार्ज गर्न सक्नुहुन्छ गाइज है। यो 6 रुपियाँ अझै आएको छैन होइन, म चाहिँ ब्याक गएर आउँछु अनि पैसा आएको हुन्छ कि हुँदैन है। 100 रुपियाँ आयो भने 106 रुपियाँ हुन्छ नि त। ल आयो कि आएन है, आयो आयो आयो, 106 रुपियाँ 56 पैसा भयो फाइनली गाइज। यसरी तपाईँहरूले डाइरेक्ट इनड्राइभमा गएर इनड्राइभबाट तोपापमा जाने, तोपापबाट आइएमइपीमा जाने, आइएमपीबाट एमाउन्ट हाल्ने, अनि आइएमइपीको पिन नम्बर हाल्ने, अनि तपाईँलाई डाइरेक्ट इनड्राइभमा रिचार्ज हुन्छ गाइज है त। यसरी तपाईँहरूले चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ इनड्राइभमा। पहिले पहिले आइएमपीमा डाइरेक्ट गएर गरिन्थ्यो, अहिले त्यस्तो सिस्टम हराएछ गाइज है त। Thank you.